We guys are fakir, we don't run after money. ट्रकका truck weapon र ट्रकका ट्रक क्यास लिएर आउनुभयो अस्ति साथी। म उनीहरूको घरमा बसेको अथवा बुवाको घरमा गएको रुचाउँदैनन्। बुवाले मैले जग्गा दिनुभएको छ मेरै नाममा, त्यहाँ गएर बसेको नि उनीहरू रुचाउँदैन। उनीहरू महान छन्। मेरो बुवाले दिएको जमिनमा एउटा सानो झुपडी बनाएर बस्न पनि दिँदैनन्, डिस्टर्ब गर्छन्, बार बार मेरो पखेटा काट्न आउँछन्, मैले खाने खानामा कपालको गुजुल्टाहरू मिसाइदिन्छन्। विवाह भनेको मेरो लागि के थियो अरे, एउटा जहरिलो तलाब। मेरो घर मसँग रहेन, आँखामा धरधरी आँसु आउँथ्यो घरको यादले। उनीहरू महान छन्, गल्ती मेरै हो, क्षमा गरिदिनु होला। खाना फरक, म राति नसुत्ने, म स्वतन्त्र व्यक्ति हुँ, काहीँ पनि कसैले साबित गर्न सक्दैन मैले कुनै पुर्जी लिएको छैन जिन्दगीमा, म कुनै एजेन्ट भएर काम गरेको छैन, म पैसा छैन भोकै बस्छु, म फकिर हुँ। तर यो देशको चिन्ता छ क्या मलाई, र आफ्नो माया छ, आफ्नो पुर्खाहरूको पनि माया छ मलाई, त्यही भएर यताउति घुम्छु क्या। नत्र मलाई यति धेरै अवसर आएछ, जाँदिनँ होला त, करोडौँ डलर गोजीमा लिएर हिँड्न मन छैन होला त मलाई पनि, अफर त आएछ त। भोइस बेचेर खाइदिन्छु, एक शब्द बोलेको तपाईँको 10 लाख डलर लिइदिन्छु म। तर सेक्रिफाइस भन्ने चिज हुन्छ नि त, we guys are fakir, we don't run after money. सक्यो भने त दुनियाँबाट पैसै गायब गरिदिने स्ट्राटेजी हुन्छ हाम्रो। भरिसक्यो त मलाई 10 करोड चाहिने होइन कि म यो दुनियाँबाटै पैसा सकेदेखि मैले सक्छु भन्दा साइकिक पावरले या कुनै पावरले दुनियाँबाट पैसै पैसै झिक्दिने के दुनियाँबाट। फेरि पुरानो त्यो बाटर एकअर्काको मानवतामा जिउने के
त्यो सोच्ने मान्छे खरिद गर्न खोज्नेहरू त फेल खाने भए।
के रे। अनि कहाँबाट म बिक्ने? मलाई चाहिँ ट्रकका ट्रक वेपन र ट्रकका ट्रक क्यास लिएर आउनुभयो अस्ति साथीहरू अलि अगाडि। अनि मैले मिडियामा अन्टसन्ट बोल्थेँ, मलाई नपत्याउनुहोस् म पागल हुँ भन्थेँ कि, मलाई किन्न नखोज्नुहोस्, म फकिर हुँ, मलाई किन्नै सक्दैन। अब मैले यसैमा भनौँ, म सन्यास लिने तयारी गर्दैछु, त्यही भएर मुण्डन गरेँ हुँ मैले रिसेन्टली।
यो पाटो भनिदिनु न, किन सन्यास लिँदै हुनुहुन्छ
अब किन सन्यास भन्दा म हिन्दू धर्मको अघोर परम्परा अनुसार सन्यास लिँदैछु, त्यसको तयारी मैले कैयन वर्षदेखि गरेको। म पहिलेदेखि सन्यासी हुँ, तर मैले घोषणा गरेको छैन, अहिले पनि गरेको छैन। सन्यास भनेको स्वन्यास, सन्यास भनेको स्वन्यास, आफैले आफैलाई सन्यास दिने हो, अर्को गुरु थापेर सन्यास दिने भन्ने होइन। मै मेरो गुरु हो, अत्तहि अत्तनो नाथो, अत्तहि अत्तनो नाथो मतलब बुद्धले भन्नुभएको छ म नै मेरो गुरु हुँ। मैले कैयन वर्ष तयारी गरेँ, अध्ययन गरेँ, विद्या गरेँ, पढेँ। अब म आफ्नै क्रिया गरेर हिन्दू धर्म अनुसार, हिन्दू धर्म मात्रै त्यस्तो दुनियाँमा धर्म हो जहाँ आफ्नै क्रिया गर्ने व्यवस्था छ जिउँदो हुँदैमा।
तपाईँ? त्यो गर्दै हुनुहुन्छ।
त्यो गर्दैछु, म तयारीमा छु र म सन्यासी हुन्छु। अब म सन्यासी नै हुँ पहिलेदेखि नै, तर घोषणा गरेको छैन, भेष बदलेको छैन मैले। अघोर सम्प्रदायमा म दीक्षित हुँदैछु, सन्यास लिँदैछु म। दीक्षित त म पहिल्यै हुँ, तर सन्यास लिँदैछु म। तर स्वन्यास यो अलिक कम्प्लिकेटेड छ, मानिसहरूले बुझ्दैनन् यस्तो कुरा।
अघोर साधनाबारे मानिसहरूमा धेरै भ्रम छ, अलिकति क्लियर गरिदिनु न।
नेपाली मानिसहरूको अहिले अघोर साधनाबारे जान्ने बेलै भएको छैन। अझै 2-4 वर्ष जाँड रक्सी खानुहोस्, मोज मस्ती गर्नुहोस् 8-10 वर्ष, अनि मात्रै अघोर साधनामा आउनुहोस्। खतरा छ
तैपनि तपाईँले बुझेको, तपाईँले गरेको
यो, धेरै कडा छ। अहिले म यसको केही ज्ञाता होइन कि, म भर्खर प्रवेश गर्दैछु र मलाई पनि बहुत वर्ष लाग्यो क्या यो के रहेछ भनेर बुझ्न। त्यस कारणले मैले भने सितिमिति मानिसले बुझ्दैन यो अघोर साधना।
अघोर साधनामै तपाईँ किन आकर्षित हुनुभयो? हिन्दू धर्ममा त सन्यासका अरू थुप्रै।
मेरो प्रारब्ध हो, मेरो प्रारब्ध हो भन्ने मलाई थाहा भयो। ध्यान गर्दाखेरि मैले अरू ध्यान गर्थेँ, फरक किसिमका ध्यान गर्थेँ र ध्यान गर्दै जाँदा मेरो प्रारब्ध मलाई थाहा भयो कि म अघोर साधना रहेछु, मेरो पहिलादेखिको कन्टिन्युटीमा जानुपर्ने। अनि त्यो धेरै टेक्निकल कुरा हो, आम पब्लिकमा भन्न नि मिल्दैन।
अब यहाँदेखि उताको यात्रा तपाईँको एउटा साधकको रूपमा, घोषित रूपमा,
साधक त पहिलेदेखि नै हुँ, तर अलिक सहज हुनेछ मलाई। अब मलाई चाहिँ के भने घर परिवारमा गइराख्नु पर्दैन, अब म चाहिँ अलिकति फरक राहमा हुन्छु होइन। अब घुम्न त म घुम्छु सबैतिर, तर भिखमङ्गा जसरी चाहिँ घुम्दिनँ होइन। म चाहिँ के भने जङ्गलमा एउटा बाघ कसरी घुम्छ, एउटा मयुर कसरी नाच्छ, त्यसरी म प्रायः जङ्गलमै बस्छु। अब म जङ्गलतिर बस्छु, मलाई आउँछ जङ्गलमा बाँच्न, हिमालयतिर जान्छु म। म चाहिँ यहाँ सन्यास्त भएर म परिवज्र मेरो सकियो। अब म त्यो परिवज्रमा मैले जति पनि कष्ट गरेँ, सङ्घर्ष गरेँ, त्यसको आनन्द लिन्छु हिमालयमा, नेपालका हिमालयमा गएर बस्छु माथि।
जस्तो सन्यास्त भए पनि तपाईँ देश बाहिर जानुहुन्न।
देश बाहिर भित्र भन्ने नै भएन, तर पासपोर्ट बोकेको छैन भने त म त अमेरिका जान त मिलेन नि त, म पासपोर्ट बोक्दिनँ भनेपछि म अब हिमालयतिरै हुन्छु। हाम्रो लागि पो अब यो पुरै दुनियाँ एउटै हो एक किसिमले। अब केही मानिसहरूले बाँधे, मैले बाल्यकालमा एउटा कथा पढाएको थिएँ गुलिभरको, गुलिभर भन्ने थियो एउटा अनि त्यो मानिस चाहिँ हामी जस्तै मानिस, अनि घुम्न जाँदा साना साना उसले लिलीपुट मानिस भेट्टायो कि, अनि ती लिलीपुटले उसलाई के अरे कब्जामा लिने प्रयास गरे कि, साना साना मानिसहरूले क्या, थुप्रो लाखौँको सङ्ख्यामा क्या, त्यो हामी जस्तै मान्छेलाई साना साना मानिसले क्या। त्यस्तै यो दुनियाँ भने चाहिँ विराट छ, धेरै ठुलो छ, यसमा हामी के होइनौँ क्या, साना प्राणी हौँ। हामीले ज्यादा आफ्नो तर्फबाट दिने होइनन्, प्रकृतिसँग बग्ने हो। प्रकृतिलाई म दिन सक्दिनँ, म उसँग जान्छु कि, प्रकृतिसँगै सहज भएर जान्छु। सन्यास्त हुने भने प्राकृतिक हुने। जङ्गल हिमालयमा बस्थे हाम्रा पुर्खाहरू, त्यहीँ बस्थे, जङ्गल हिमालयमा बस्थे, के बनाएर बस्थे, हट बनाएर बस्थे, सिम्प्लिसिटीमा जान्थे, त्यसरी जाने।
नेपालमा अघोर साधनाका दीक्षित गुरु चाहिँ को हुनुहुन्छ?
थाहा कोही चिन्दिनँ म एकछिन न।
कोही हुनुहुन्छ?
तर पशुपतिनाथमा पहिला चुनचुन बाबा हुनुहुन्थ्यो, पगलानाथ बाबा हुनुहुन्थ्यो, अहिले त्यागीनाथ बाबा, अहिले पनि डाक्टर त्यागीनाथ बाबा हुनुहुन्छ। अहिले नि हिजो नि भेटेको थिएँ मैले उहाँलाई, बडा खुसी हुनुभयो, बडा आनन्दित हुनुहुँदो रहेछ अब उहाँ जीवनका अन्तिम चरण, अन्तिम त नभनौँ किनभने उहाँ उनीहरूको लागि न सुरु न अन्तिम। उहाँ नग्न बस्नु भएको थियो, यति सहज बस्नु भएको थियो त्यहाँ भस्मेश्वरमा, नग्न बस्नु भएको थियो, सहज, एउटा बच्चो जस्तो लाग्यो क्या, सानो बालक जस्तो चाहिँ योगी महायोगी बस्नु भएको छ।
डाक्टर के भन्नुभयो?
त्यागीनाथ बाबा हुनुहुन्छ।
त्यागीनाथ।
अनि अरू अरू पनि गुरुभाइहरू हुनुहुन्छ यहाँ, थुप्रो प्र्याक्टिसमा हुनुहुन्छ साधनामा, उहाँबाट दीक्षितहरू हुनुहुन्छ। तर म पनि त्यही सर्कलमै हुर्किएको हुँ पछिल्लोचोटि काठमाडौँ सहरमा। तर मैले अघि भने नि मेरो डेफिनेसन चाहिँ अलिकति फरक, स्वन्यास। सन्यासको खास अर्थ स्वन्यास कि आफूले आफूलाई दीक्षित अथवा सन्यास्त गर्ने। अत्तहि अत्तनो नाथो, फेरि दोहोऱ्याएँ, म नै मेरो गुरु हुँ। यति नै गरौँ, धन्यवाद तपाईँलाई, धन्यवाद छ हजुर।
अलिकति थोरै जोडौँ न लीलाजी, तपाईँ अब साधनामा लाग्दै हुनुहुन्छ, गरि नै राख्नु भएको छ, अरू सन्यास लिने प्रक्रियामा पनि हुनुहुन्छ, त्यो तपाईँको अर्को जीवनको बाटो जो बदलिनेवाला छ त्यो सफल रहोस्, तपाईँ लक्ष्यमा पुग्नुहुन्छ, त्यो तपाईँको साधना अझ सहज बनोस्, त्यो बाटो यात्रा त्यो आफ्नो ठाउँमा छँदैछ। थोरै तपाईँको पारिवारिक जीवनको बारेमा अलिकति कुरा गरौँ। को को हुनुहुन्छ घरमा?
अब होइन, यसो पारिवारिक जीवन के भने सन्यास्त हुँदै गएपछि अब परिवार भन्ने कुरा बिस्तारै होइन, यसो आज पनि खासै नमिल्ने हो, तर के भने सबैजना छन् मेरो घरमा।
यो कुरा भोलि गर्न नमिल्ला, त्यही भएर म आजै तपाईँसँग गर्दैछु।
बुवा चाहिँ खस्नुभयो 13-14 वर्ष अगाडि, बुवा 14 वर्ष अगाडि खस्नुभयो।
हजुर।
अनि बुवा खसेको दिन मैले आफूलाई सन्यासी घोषणा गरेको थिएँ खासमा चाहिँ। तर मलाई अलिकति मेरो घर परिवारमाथि अनुसन्धान गर्नुपर्ने थियो र म बार बार आएँ, टाढा घर छोडेर जाने। तर बार बार मलाई किन आउनु पऱ्यो भने मेरो घर परिवारमाथि मलाई चिनेकै रहन्छु कि, पहिला त चिनौँ न मेरो घर परिवार, घरका सदस्यहरूलाई चिनौँ। सानैमा घर छोडेर हिँड्नु पऱ्यो विद्या आर्जनको लागि, अनि कम कम समय घर बसियो, घरका मेम्बर्सहरूलाई खासै चिन्न सकिएन। अहिले पनि टाढा गएर काम गर्न मन छ, बोलाइ पनि रहेछन्, तर घर परिवारमाथि अलिकति अनुसन्धान बाँकी थियो। भर्खरै त्यो अनुसन्धान पनि सकियो।
के रहेछ अनुसन्धान?
अब मैले घर परिवारका मानिसहरू के के रहेछन्, के रहेछ उनीहरूको इन्टेन्सन भनेर नि बुझेँ भर्खरै। मेरो छोराको म माथिको इन्टेन्सन पनि बुझेँ, मेरो श्रीमतीको म माथिको इन्टेन्सन पनि बुझेँ, आमाको, मेरो दाजुको, होइन, सबैको इन्टेन्सन म माथि बुझेँ। अनि ठिकै छ, उहाँहरूको त्यो इच्छा छ भने म त्यो घरलाई छोडिदिन्छु। उनीहरू म उनीहरूको घरमा बसेको अथवा बुवाको घरमा गएको रुचाउँदैनन्। हुन त बुवाले मैलाई जग्गा दिनुभएको छ मेरै नाममा, त्यहाँ गएर बसेको नि उनीहरू रुचाउँदैनन् क्या। म उनीहरूको बस्तीतिर फर्केकै रुचाउँदैनन् भन्दा मैले बस्ती छोडिदिनु पऱ्यो नि त। थुप्रो बाटाहरू छन् क्या, उनीहरू महान छन्, तर कुनै किन उनीहरू मलाई चाहिँ मेरो बुवाले दिएको जमिनमा एउटा सानो झुपडी बनाएर बस्न पनि दिँदैनन्, डिस्टर्ब गर्छन्, बार बार मेरो पखेटा काट्न आउँछन्, दुई चार बाल्टी फोहोर पानी खनाउँछन् मलाई फोहोर टाउकोबाट, मैले खाने खानामा कपालको गुजुल्टाहरू मिसाइदिन्छन्, बालुवा हालिदिन्छन्, रेत हालिदिन्छन्, होइन। बिचरा महान छन् उनीहरू, तर त्यही भएर उनीहरूलाई म ज्यादा त्यहाँ झगडा हुन्छ, किन यस्तो गर्छौ भन्छु म, समस्या गर्छ। मेरो घाउमा चाहिँ नुनचुक गर्ने होइन। र मेरो बुवाले चाहिँ के भने जुन इजात मलाई दिनुभयो, चाहे स्वास्नीको नाउँमा, ससुरालीको नाउँमा, कुटुम्बको नाउँमा, आफन्तको नाउँमा, बेसिकल्ली के भने कुटुम्बको नाउँमा, त्यस्तो कुटुम्ब घरभित्र प्रवेश गर्नुभन्दा टाढा रहनुहोस्, मलाई बहुत तकलिफ हुन्छ यस्तो कुराहरू।
किनभने त्यस्तो कुटुम्ब त हामी पकाएर कुकुरलाई खुवाइदिन्छौँ। त्यति नराम्रो एक्सपिरियन्स के, bad experience. Marriage is my bad experience, nightmare. त्यो सफोकेसन, त्यो गुमसाहट, त्यो possession, I'm sorry, I hate it. त्यस कारण विवाह भनेको मेरो लागि के थियो अरे, एउटा जहरिलो तलाबतिरको, त्यहाँ हाम फालेको थिएँ कि बाउले धकेले, बाउले ठेलिदिए कि दबाई खुवाएर मलाई कोमामा लगे अनि कुनै कुनै के गरिदिए। अब यो केटीसँग बस्दिनँ, डिभोर्स गरौँ भन्दा पनि मैलाई पागल भनेर हस्पिटल लगेर 6 महिना गराएर उसमा राखिदिने कि विक बनाइदिने अनि पखेटा काटिदिने अनि फेरि सहारा, पखेटा काटेको पन्छीलाई त काहीँ न काहीँ सहारा चाहियो, फेरि सहारा दिए जस्तो नि गर्ने। एजेन्टहरू घरमा आए के स्वास्नीको रूपमा, तकलिफ भयो नि त। सिधा भाषामा थर्ड डिग्री भाषा प्रयोग गर्न आउँछ मलाई, I know many languages. मलाई एकदमै रोयल भाषा बोल्न नि आउँछ, अङ्ग्रेजी, नेपाली, हिन्दीमा, र एकदम तलको भाषा नि बोल्न आउँछ, सबैभन्दा तलको बिचका कैयन भाषा नि आउँछ कि। मान्छेले के चाहन्छ म त्यही दिन्छु। त्यस कारणले आज मेरो घर मसँग रहेन, किनभने म मेरो घरमा मेरो के भने मेरो इच्छा केही पनि होइन, घर जम गरेर पशुपालन गरेर अर्ग्यानिक फार्मिङ गरेर मस्त आफै पकाएर खाने के, आफ्नो आफै उब्जाउने। मलाई एउटा बिरुवा उम्रेको देखेर मेरो आँखामा आँसु आउँछ, चमत्कार लाग्छ मलाई। एउटा चाहिँ तपाईँको अनाज उसले एउटा मलजल पाएर माटो पाएर उम्रिएको जब देख्छु नि, टुसाएको स्प्राउट भएको, मेरो आँखामा आँसु आउँछ। परमात्माको आशीर्वाद हो, परमात्माको उपहार हो। म भोकै मर्दिनँ के, किन मर्दिनँ? म मेहनती छु। तर जब मेरो परिवारले नै मेरो पखेटा काट्छ अनि त्यति बेला मलाई के फिल हुन्छ, त्यो अरूलाई नै फिल हुँदो। त्यस कारणले फेरि एकचोटि श्री अरविन्दोले भन्नुभएको छ, घर नै व्यक्तिको दुश्मन हो, घरबाट मुक्त हो। किनभने कसैले घरमा बसेर केही प्राप्त गरेन के, घर छोड्नै पर्छ र हमेसाको लागि पनि छोड्नुपर्छ। घर त्यस्तो चिज हो, घरमा व्यक्ति गुम्सिन्छ, त्यहाँ व्यक्तिलाई चाहिँ शासन गर्छन्, ए मेरो बच्चो, मेरो लोग्नी, मेरो भाइ, मेरो यो, मेरो छोरो, मेरो बाउ, स्वामित्व कहीँ पुगिँदैन त। अनि अर्को कुरा घरको एट्याचमेन्ट। मैले भने 20 वर्ष अगाडि घर छोडेर इन्डियाको टाढा एउटा ध्यान केन्द्रमा ध्यान गर्दा मेरो आँखामा धरधरी आँसु आउँथ्यो घरको यादले, होमसिक हुन्थेँ म। यो घरलाई यति माया गर्छु कि म जहाँ गए पनि फर्केर आउने घरको यादले। तर बिचमा अनुसन्धान गर्दा अलिकति मेरो घरको मेम्बर्सहरू घातक भेटिएको हुँदा, विशेष गरी कुटुम्ब, कानुनी कारबाही पनि गर्नुपर्ने होला के होला, आफ्नो ठाउँमा होला, तर अहिलेलाई सन्यास नै ठिक छ मलाई।
अब सन्यासपछि तपाईँ टोटल्ली रूपमा घर जानुहुन्न, अध्ययन सकियो, घरको पनि अध्ययन सकियो।
म कसैलाई तपाईँहरूसँग नि आउँदिनँ, म कहीँ यहाँ मलाई बजारमा के काम, मलाई सन्यास दिएपछि म किन यहाँ कङ्क्रिटको जङ्गल घुम्ने, म हरियो जङ्गल घुम्ने, हावा खाएर बाँच्ने हो हामी योगीहरू, हावा खाएर बाँच्छ हामी।
तपाईँ जब
यहाँ थोरै नै हामीलाई चाहिँ तपाईँको केएफसीको फुड चाहिन्छ, यहाँ आएको बेला खाने हो, दियो भने एक दुई साग खाइदियो, नत्र हामीलाई यहाँ we guys, हामी इथरमा आकाश तत्त्व र तपाईँको हावा तत्त्वमा बाँधिदिन्छौँ, हामी सूर्यको किरण खाएर बाँधिदिन्छौँ। त्यति इन्टेस्टाइनहरू सुकाएको तालिम प्राप्त छन् मेरा आन्द्राहरू।
लिलाजी, हामीले बडा राजनीतिदेखि लिएर यताको पाटोसम्म कुरा गऱ्यौँ। तपाईँको पारिवारिक जीवनको पाटो पनि मैले तपाईँलाई सोधेर अलिकति कता कति दुखाएँ, तपाईँका कुराले म भावुक पनि भएँ।
होइन, उनीहरू महान छन्, यसो यसो यहाँ भन्नुभयो एउटा, उनीहरू महान छन्, गल्ती मेरै हो, क्षमा गरिदिनु होला।
तर
मै उल्टा उल्टा मान्छे हो, मै उल्टा पल्टा मान्छे हो, मै एडजस्ट हुन नसकेको क्या, मेरो खाना फरक, म राति नसुत्ने, मेरो घडी अर्कै, उनीहरूको रुटिनमा म हिँड्न नसक्ने भए त उनीहरूलाई तकलिफ भयो नि त, चाहे जोसुकै होस् न, तकलिफ भयो नि त। त्यस कारणले मैले स्वतन्त्रता खोजेको क्या। त्यही भएर मैले के भने my life my rules के, ए हिजो भेटाएँ खुसी लाग्यो मलाई, यो मनपर्छ कि मेरो जीवन मेरो नियममा हिँड्छु म, कतिखेर घाममा एक्सपोज कतिखेर सुत्छु, मेरो पर्सनल हुन्छ कि। अब अरूकोमा हिँड्यो भने त सिद्धि गयो नि, त्यति त मैले बल्ल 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 म आफू इन्डिभिजुअल भएको छु, म आफूसँग भएको छु बल्ल बल्ल बल्ल, नत्र खालि अरूको अरूको हुन्थेँ म, बल्ल बल्ल आफूको भएको छु भने म यही मेन्टेन गर्छु नि म, मेरो केही लक्ष्य छ, मिसन छ।
मैले यही कुरा तपाईँलाई किन सोधेको थिएँ पारिवारिक कुरा भने, तपाईँको पारिवारिक जीवनलाई कसैले भोलि प्रश्नको विषय बनाएर फेरि बजारमा तपाईँले क्लियर गरिसकेपछि यो कुनै कसैको चासोको सरोकार नहोस् भन्ने हिसाबले मैले तपाईँलाई यो प्रश्न गरेको थिएँ र हामी कुराकानीको अन्तिम चरणमा छौँ।
होइन यसो छ, त्यही त यसमा सिधै हालौँ। जस्तो मैले भने नि मेरो परिवारको सदस्यहरूको केही गल्ती छैन म प्रति, तर मात्रै के भने गुमराहमा राख्नुभयो। के गुमराहमा राख्नुभयो? विपश्यनाका गोयनकाजीहरू टाउको किन्नुभयो। म ध्यान गर्न गएँ विपश्यनामा, एउटा अन्तिम कुरो भनौँ आज।
सन् 1997मा विपश्यनामा गएँ। म माथि केही भविष्यवाणी गर्नुभएको छ गुरुहरूले। एक वर्ष म त्यहाँ बस्दाखेरि होइन, म कोही चिन्दिन्थेँ कसैलाई, म ध्यान गर्थेँ आफ्नो सुरको मान्छे। अनि त्यसपछि म घर आएँ, तर मलाई थाहा भएन कि अगाडि नै उहाँहरू घर आएर मेरो घरका मेम्बर्सहरूलाई किनिसक्नु भएको छ उहाँहरूले 10-20मा। यो केटोमाथि हामी रिसर्च गर्नु पऱ्यो, एक्सपेरिमेन्ट गर्नु पऱ्यो भनेर। र उनीहरूले आजसम्म मलाई छोडेका छैनन् के। कसले? विपश्यनाका मानिसहरू।
विपश्यना साधकहरू।
उनीहरू क्रिस्चियन पनि हुन्, उनीहरू कम्युनिस्ट पनि हुन्, उनीहरू विपश्यना पनि हुन्, उनीहरू यो पनि हुन्, उनीहरू मेरो आफन्त पनि हुन्, दुश्मन पनि हुन्, को हुन् के हुन् आफ्नो ठाउँमा। तर उनीहरू जे भयो नि आसुरहरू हुन्, मबाट टाढै बस्दा राम्रो।